हाम्रो गाउँले भ्लग। अब यो गाउँले भ्लगमा चाहिँ के हुन्छ भनेदेखि अब घाँस काट्न लागेँ म चाहिँ होइन, अब घाँस छैन, अब साथीहरूलाई घाँस त खुवाउनै पर्यो। तर बज्यैहरू घाँस नहुँदा नखानु पाउँदा पनि घाँस छैन, तर खुसी छ, ह्याप्पी नै छ। यो मुर्रा तल देखेर आएको हो, यहाँ टाउको चाट एकताल होइन। अब म घाँस काट्न जाँदैछु, अब तिमीलाई म घाँस ल्याएर हालिदिन्छु, त्यतिखेरसम्म तिमी आफ्नै गु सुँगेर बस है। लागेँ म, अब घाँस ल्याउँछु एक भारी। अहिले हाम्रोमा अम्लिसोको चाहिँ एकदमै टन्न छ। यो चाहिँ सबै कालो सुन अलैँची बारी, अलैँची छ, धेरै त छैन, थोर बहुत अलिअलि अलिअलि अलैँची चाहिँ छ होइन। अब छोराले चाहिँ यहाँ भिडियो गरिदिने भन्ने कुरो छ मलाई घाँस काटेको, अनि त्यही भएर मैले आज छोरालाई पनि साथमै लिएर हिँडेको छु, किनभने क्यामेराम्यान पनि चाहिन्छ, किनभने म एक्लै छु नि त, समात्ने मान्छे छैन, भिडियो गरिदिने मान्छे छैन, त्यसैले मैले मान्छे लिएर आएको छु होइन। यो अम्लिसो बारीमा काटेर सकियो घर मुनितिर, अब निकै तलतिर छ घाँसबारी चाहिँ, यहाँ तल ऊ तल छ है अम्लिसो बारी चाहिँ। अब त्यहाँबाट म घाँस काटेर उकालो ल्याउँछु। फाइनली रूपमा म घाँस काट्न आएँ, यी अम्लिसोहरू म काटेर लानेवाला छु। अब मेरो हरेक सर्ट भिडियो, हर कुरो भिडियोमा चाहिँ यही ड्रेस हो, मेरो यो घाँसे ड्रेस हो, यो नेपाल मेन गम्बुट, यो अब ड्रेस घाँसे ड्रेस। अब यो लगाएर चाहिँ घाँस काट्नुपर्छ हाम्रो चाहिँ होइन। गाउँमा हामी चाहिँ अहिले गाउँको एकदमै अर्ग्यानिक मान्छेहरू हौँ। संसारमा मान्छेसँग एउटा न एउटा सिप चाहिँ हुन्छ रे। मेरो चाहिँ यो घाँस काट्ने बाहेक केही सिप रहेछ भन्ने कुरो चाहिँ मैले थाहा पाइसकेँ। अब यो लगाएन भने यसको पत्ताले हात काट्न सक्छ, जस्ट सेफ्टी पनि पहिला अप्नाउनुपर्छ, सेफ्टी फर्स्ट, हात नकाटोस् भनेर। अब म घाँस काट्न लागेँ है त। ल मेरो क्यामेराम्यान छोरालाई राम्रो देखाइदिन चाहन्छु म। यसलाई पहिला माथि माथि काट्नुपर्छ, यसरी चट हो झन्डै छिनान त, छट छट काटेर चट चट त्यसरी छिराउनुपर्छ। यसरी काट्नै पर्छ हामीले, किनभने यो काटेपछि यदि यो संसारमा गाई बस्तुले पनि मान्छे जस्तै भात खाएको भए यो घाँस काटेर हाल्नु पर्दैन थियो। अब बिचराहरू मुखले मात्रै खाने, उनीहरूको चाहिँ चारवटा खुट्टा हुन्छ भनेर गर्दाखेरि हामीले काटेर हाल्नुपर्ने हुन्छ, त्यसैले हामीले यसलाई काट्नुपर्ने हुन्छ। अब यसको फेद पनि हान्नुपर्ने हुन्छ हामीले, झ्याक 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 झ्याक, र यसलाई यहाँ फ्याँकिदिने, यसलाई पछि डढाउनु पर्छ फेरि। मेरो गाउँले भ्लगमा तपाईँहरूलाई स्वागत छ। मैले अघि नै भनिसकेँ कति स्वागत गर्नु, तपाईँहरूलाई दिक्क लागिसक्यो होला, मलाई पनि भन्दा दिक्क लागिसक्यो। अब यो अम्लिसो अहिले देख्दै हुनुहुन्छ, यो कतिलाई थाहा हुन पनि सक्छ, किनभने प्रायः जस्तो सबैलाई थाहा हुनुपर्ने। अब तपाईँहरूको घरमा बडानमा त्यो कुच्चो भन्नुहुन्छ नि, हो कुच्चो चाहिँ यसले फुल्छ है। यो चाहिँ थुतिसकेको टुप्पा, अब थुतिसकेपछि यो चाहिँ घाँस हुन्छ फेरि, यसलाई चाहिँ घाँस। अब यसले अर्को साल फल्छ फुल्छ पुस माघमा, त्यतिखेर थुत्नु पऱ्यो। यसलाई चाहिँ घाँस पनि कुच्चो पनि, यस्तो चाहिँ हामीले दुईवटा फाइदा लिन सकिन्छ। एकदमै अग्लो अग्लो छ अम्लिसो, यो चाहिँ सप्रेर हो, नभए यस्तो साह्रो लामो चाहिँ हुँदैन खासमा। अब नजिकमा हुँदा त यो फेदैसँग पनि लाँदा राम्रो, तर हामीले फेदैसँग लान सक्दैनौँ, उकालो छ बाटो। हामीले चाहिँ अहिले बिल्कुलै रूपमा 7-8 बुट्टा अम्लिसोको चाहिँ क्रिया गरिसक्यो। अब लास्ट बुट्टा छ, यसको पनि फिनिसिङ दिइहाल्नु पर्ने हुन्छ भनेर मैले भिडियोमा भन्दैछु, किनभने यो मैले भिडियो बनाइरहेको छु भने तपाईँहरूले हेर्नुहुन्छ नि त। फाइनली रूपमा हामीले यहाँ भएको जति अम्लिसो चाहिँ घाँस चाहिँ काटिसक्यो। अब यिनीहरूलाई धारी हाल्नुपर्छ, धारी हालेर त्यहाँबाट चाहिँ लानुपर्छ।
लगभग मैले लाग्छ भारी पुगिसक्यो। म भारी लाउँछु। फाइनल्ली हाम्रो भारी पुगिसकेको छ। अब म यसलाई कस्दैछु। हाम्रोमा यसलाई कल्ली भन्छ, यो ठाउँ अनुसार फरक छ। अब यसलाई कस्नुपर्छ हामीले दह्रोसँगले। नौरनको बल निकालेर चाहिँ कस्नुपर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो लाइसेन्स हो, यो चाहिँ तालुमा राखेर हिँड्नुपर्छ। यसलाई नेपालीमा नाम्लो भन्छ। गाई बान्ने दाम्लो, घाँस बोक्ने नाम्लो, यस्तै हो जिन्दगी, गाउँले जिन्दगी चलिरहेछ ठ्याक्कसँगले। अब यो काट्ने औजारलाई पनि ठ्याक्क यता, यसलाई चाहिँ हाम्रोतिर सिक्कल भन्छ होइन। अब कोही ठाउँ खुर्पा भन्ला यसलाई नै, कोही ठाउँ कचिया, ठाउँ अनुसारको फरक पर्छ।
कचिया तर्क्यो भन्छ।
अब यो भारीलाई कसिसक्यो भने होइन, अब ठ्याक्कसँगले नाम्लो बनाउने, नाम्लो भइसकेको छ। फाइनल्ली रूपमा हामीले घाँसको भारी पुऱ्याइसक्यौँ। अब यसलाई बोक्नु पऱ्यो, यो हिँडेर जाँदैन, त्यही भएर निधारले फेरि दुःख पायो। यो सानो दुःखले आर्जेको तालु होइन, 4 जात 36 वर्णको साझा एयरपोर्टमा आज म यो नाम्लोले दुई चारवटा लिखा मार्दैछु। ल फाइनली अब भारी बोकेर लाग्नुपर्ने हुन्छ। पावर देखा रत्न ए
ए पावर।
ल फाइनली अब हामी लाग्यौँ भारी बोकेर जाँदैछौँ हामी। भारी गरौँ छ। फाइनल्ली घाँसे भ्लग सकियो, मैले घाँस ल्याइसकेँ। यति भन्दै यो घाँसे भ्लगलाई गाँठो पार्न चाहन्छु।
खत्तम, bye bye, tata, good bye, गया।